बरुण बहुमुखी क्याम्पस खाँदबारीमा यही वैशाख 12 गते बुधबार बरुण हस्तकला प्रदर्शनी सम्पन्न भएको छ। प्रदर्शनीमा विद्यार्थीहरूले स्थानीय साधन स्रोतको प्रयोग गरी उत्पादन गरेका हस्तकलाका सामानहरू प्रदर्शन गरिएको थियो। खास गरी बाँस र धागोबाट उत्पादन गरिएका दर्जनौं हस्तकला प्रदर्शनी मध्येबाट राडी पाखी उत्पादन गर्ने बरुण बहुमुखी क्याम्पसकी छात्रा सबिना गुरुङ प्रथम भएकी छन्। उनलाई 10,000 रुपैयाँ नगद सहित प्रमाणपत्रले सम्मान गरिएको छ। यसैगरी द्वितीय हुनेमा अल्लो कपडा उत्पादनतर्फ बरुण बहुमुखी क्याम्पसकै प्रजनिका कुलुङ र तृतीय हुनेमा षडानन्द बहुमुखी क्याम्पस दिङला भोजपुरका राम आछामी रहेका छन्। आछामीले निर्माण गरेको बाँसको घर तृतीय स्थानमा परेको हो।
आजको यस प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ षडानन्द बहुमुखी क्याम्पस दिङलाबाट, भोजपुरबाट राम आछामी। उहाँले कलात्मक बाँसको घर हाम्रो स्थानीय सामग्रीलाई प्रोत्साहन गरेर बनाउनु भएको छ। त्यसो भएको कारणले तृतीय स्थान हासिल गर्न सफल राम अछामी। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अल्लोका विभिन्न सामग्रीहरू रहेका छन्। ती सामग्रीहरूमध्ये अल्लोको सामग्री लिएर आउनुभएको छ प्रजनिका कुलुङ। उहाँलाई अल्लोको ब्यागसहित यहाँ उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रजनिका कुलुङ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो स्थानीय सामग्री नै हो, धेरै मेहनत गर्नुपर्छ जसलाई बनाउन। राडी पाखीका ओछ्याउनेहरू लिएर आउनुभएको छ। उहाँ हुनुहुन्छ सबिना गुरुङ र उहाँहरूले प्राप्त गरेको नम्बर, तृतीयले प्राप्त गरेको नम्बर जम्मा 50 पूर्णाङ्कमा 32 नम्बर प्राप्त गर्नुभएको थियो, द्वितीयले 37 नम्बर प्राप्त गर्नुभएको थियो र प्रथमले 39 नम्बर प्राप्त गरेर।
अहिले हाम्रो शिक्षा सैद्धान्तिक मात्रै भयो, व्यावहारिक शिक्षा भएन र जीविकोपार्जनलाई मद्दत गरेन भनेर जीविकोपार्जनलाई मद्दत गर्ने किसिमको जीवन स्तरमा परिवर्तन ल्याउने खालको सिपमूलक शिक्षा आवश्यक पर्छ भन्ने कुरा जताततै बहसको विषय बनिराखेको अवस्था छ। र यही क्रममा हाम्रो यो क्याम्पस अब व्यवस्थापन, शिक्षाशास्त्र विषयहरू पढाइ हुने क्याम्पस पनि सैद्धान्तिकै क्याम्पस भए पनि यहाँका विद्यार्थीहरूले जीवनोपयोगी सिप सिकुन्, प्रेरणा प्राप्त गरून् भनेर विश्वविद्यालय अनुदान आयोगले क्याम्पसको गुणस्तर वृद्धि गर्ने कम्पोनेन्टमा एउटा प्रमाणीकरण, यो गुणस्तरीय क्याम्पस हो भनेर प्रमाणीकरण गर्ने कम्पोनेन्टका रूपमा जीवनोपयोगी शिक्षालाई पनि लिएको र विद्यार्थीहरूले आफ्नो व्यावहारिक, आफ्नो प्राप्त ज्ञान सिपलाई चाहिँ व्यवहारमा उतार्न सकुन् र जीवनशैलीमा परिवर्तन ल्याउन सकुन् भन्ने उद्देश्यले यो हस्तकला प्रदर्शनी पनि राख्नुपर्छ भनेर विश्वविद्यालय अनुदान आयोगले नै यस्ता कार्यक्रमहरू अघि सारेको।
विश्वविद्यालय अनुदान आयोगको उच्च शिक्षामा विशिष्टीकरण प्रवर्धन कार्यक्रम NESP अन्तर्गत काम गर्दै आएको बरुण बहुमुखी क्याम्पस खाँदबारीले केही समय अगाडि खाँदबारीमा प्लास्टिक मुक्त सचेतना अभियान समेत सञ्चालन गरेको थियो। विश्वविद्यालय अनुदान आयोगले विश्व परिवेशमा आत्मसात गर्दै उच्च शिक्षाद्वारा दिगो विकासको लक्ष्य पूरा गर्नका लागि विशेष गरी बजारोन्मुख, सिपमूलक र दक्ष जनशक्ति उत्पादन गराउनु आजको राष्ट्रिय आवश्यकता हो भन्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसमा कर्मचारी र प्राध्यापकहरूको सिप र क्षमता पुनर्ताजगी गर्ने, अनुसन्धान विधिको परीक्षण गर्ने, भौतिक क्षमताको अभिवृद्धि गर्ने लगायत रहेका छन्।